नमस्कार।
नमस्कार।
परिचय पाउँ।
मेरो भोलानाथ पौडेल, घर मध्य नेपाल नगरपालिका सोतीपसल भन्ने ठाउँमा पर्छ र म एउटा सामान्य कृषि वन अभियानकर्मी हिसाबले म काम गर्छु। र विशेष त अब यो जुन वन तथा वातावरण सम्बन्धी नीतिगतको कुराहरूमा गर्दा अलिकति हाम्रा वनका नीतिहरू बनाउँदा अलिकति समुदायमुखी, त्यसपछि समुदायलाई सहज हुने, समुदायले बुझ्ने, होइन, भोलि चाहिँ कुनै पनि उसले त्यसको माध्यमबाट आफ्नो चाहिँ गृहस्थी चलाउन सजिलो हुने, होइन, उसलाई जस्तो एउटा उदाहरणको लागि चाहिँ बाख्रा पालन गरेको छ, उसलाई भोलि चाहिँ त्यहाँबाट ल्याउने घाँसको कुरा जुन, होइन, त्यो वनको माध्यमबाट ल्याउने घाँसको कुराहरू सुनिश्चित हुनुपऱ्यो, होइन। भोलि उसले पशुपालन गर्छ, पशुपालन चाहिँ घरमा चाहिँ के अरे उसको के अरे पशुपालन गर्दा घरमा चाहिने उसलाई चाहिँ विभिन्न वनबाट चाहिँ जुन चाहिने स्रोतहरू हुन्छ, घाँसहरू, विभिन्न चाहिँ अब पकाउन दाउराहरू, त्यो कुराहरू पनि उसको सुनिश्चित हुनुपऱ्यो। भोलि विभिन्न ऐनको विभिन्न नीतिहरूको के अरे कारणले उसलाई अवरोध हुने वातावरण बन्नु भएन, होइन। त्यसपछि आएर मुख्य गरेर वनको माध्यमबाट उसको चाहिँ के अरे आफ्नो जुन जीविकोपार्जन छ नि, त्यसलाई चाहिँ टेवा पुग्ने खालको चाहिँ कुराहरूलाई हामीले विशेष जोड्नुपर्छ। त्यसमा भन्दाखेरि के हो भने अब जस्तो अहिले चाहिँ हामी कृषि गर्छौँ, खेती गर्छौँ, वनमा हाम्रा धेरै स्रोतहरू छन् र त्यो स्रोतहरू त्यत्तिकै खेर गइरहेको अवस्था र हाम्रा विभिन्न कारणले गर्दा त्यसलाई चाहिँ लिएर अनि त्यसमा सही सदुपयोग गर्ने हिसाबले अप्ठ्यारो कतिपय कुरा नबुझेर पनि छ, होइन। जस्तो चाहिँ हामी कतिपय हामीले आफैले बनाएको कार्ययोजना, हामीले आफैले बनाएको भन्दा नि आफैले बनाएको भनिएको भन्छु म। कतिपय कुरा के भने त बाहिर के अरे बनाइन्छ, कतिपय त भाषागत पनि अङ्ग्रेजीहरूमा हुन्छ, कतिपय हाम्रा समुदायले हामीहरूले बुझ्न सक्दैनौँ त कहाँ के कति कसरी भन्ने कुरा। त्यो पनि कस्तो भने भोलिका दिनहरूमा हाम्रा त्यो बनाउने योजना हामीले बुझ्ने सरल आफ्नो तरिकाको हुनु पऱ्यो कि। अनि त्यो भएपछि कम्तीमा कति डोका, एक डोको निकाल्न मिल्ने हो कि एक भारी निकाल्न मिल्ने हो कि, त्यो भाषागत पनि त्यसरी पनि आगामी दिनमा आयो भने अझ सहज हुन्छ। र सबभन्दा ठुलो कुरो अझै पनि हामी चाहिँ विभिन्न चाहिँ के अरे बोट बिरुवाहरू लगाउँछौँ। मैले लगाएको बोट मैले काट्न नपाउने, होइन, मैले हुर्काएको चाहिँ के रुख मैले त्यसलाई समयअनुसार खेती, मान्छे खेती किन गर्छ भोलि उसको बाली लिनलाई, त बाली चाहिँ खेती गरिसकेपछि उसले त चाहिँ खेती नै लिन त उसले भित्राउन पाउँदैन, भित्राउनलाई विभिन्न कानुनी झन्झट हुन्छ, विभिन्न देउताहरूलाई पूजा गर्नुपर्छ, देउताहरूलाई भनेका ठुला हाकिमहरूलाई पूजा गर्नुपर्छ भन्ने जस्तो परिस्थिति आयो भने त समस्या भयो नि त। त्यस कारणले त्यो अलिकति त्यो पाटोमा मान्छेहरूको चेतनामा कमी, अलिकति मान्छेहरूको चासोमा कमी, ए जोगायो जोगायो भोलि कसले चाहिँ के अरे हामीले काट्न पाउने हो कि होइन भन्ने जस्ता कुराहरूले पनि अलिकति हामीलाई अप्ठ्यारो बनाइरहेको अवस्था छ कि, होइन। त्यस कारणले अब जस्तो चाहिँ अहिले हामी खेती छ, हाम्रो हिजो पशुपालन अलि धेरै मात्रामा थियो, अहिले सीमित मात्रामा पशुपालन छ। अनि हाम्रा चाहिँ के बारीहरूमा हामीले मल प्रयोग गर्नुपर्छ। मलको लागि हाम्रो वन असाध्यै राम्रो स्रोत हो, किनभने त्यहाँ हामीले कार्ययोजनामा विभिन्न कुराहरूमा लेखेका छौँ, त्यहाँका स्रोतहरू ल्याएर हामीले मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। तर अब त्यो कतिपय कुरा अझै बुझाइ नभएको हुनाले हामीले त्यो सदुपयोग गर्न नसकेको अवस्था पनि छ, होइन। जस्तो अब हामीले कतिपय ठाउँमा अब हामीले बिना बनाएको छौँ नियम, अब त्यो नियमअनुसार जतिखेर भए पनि हामी त्यो वनमा जान पाउँदैनौँ भन्ने हाम्रो नियमहरू पनि हामीले पनि त्यही अनुसार बनाएको छौँ, बुझाइ पनि हाम्रो त्यही अनुसार भएको छ, त्यसले पनि अप्ठ्यारो बनाएको अवस्था छ, होइन। त्यस कारणले र अर्को सबभन्दा ठुलो कुरो त्यसमा अहिले अब चाहिँ यो वनको नीतिहरूभन्दा विभिन्न चाहिँ जीवजन्तुको अनि के अरे बाँदरको समस्या सबभन्दा ठुलो जहाँसुकै देखाएको छ। अब कतिपय ठाउँमा यस्तो चाहिँ यो अहिले हामीले यता हेऱ्यौँ, यो राक्सीराङ साइडतिर त बाँदर अलिक कम दिन देख्यौँ हामीले, त्यहाँ खासै प्रकोप देखिएन। तर अब हाम्रो पहाडतिर लमजुङ तनहुँ गोर्खातिर त्यतापट्टि साइडमा बाँदरले गर्दा मान्छेका चाहिँ जग्गाहरू, आफ्ना निजी जग्गाहरू सबै बाँझो पल्टिएको अवस्था छ। भनेपछि अब वनमा के छ भने त्यो प्रजातिहरू जुन जैविक विविधताको हिसाबले पनि हामीले जुन प्रजातिहरू संरक्षण गर्नु पर्थ्यो, जुन प्रजातिहरू हामीले त्यहाँ जगाउन पर्थ्यो भन्ने कुरामा पनि हाम्रो चाहिँ आगामी वृक्षारोपण गर्यो। अनि एक महत्त्वपूर्ण विभिन्न दुई तिनवटा प्रजातिलाई मात्रै सीमित गरेर अरू प्रजातिलाई हामीले चाहिँ अलिकति के अरे बाहिर बहिष्कार गरे जस्तो पनि देखिएको छ। त्यसले गर्दा त्यहाँ बानरले खाने चाहिँ के त्यो फलफुलहरू विभिन्न चिजहरू कम हुँदै गएको अवस्था। र अहिले चाहिँ अब जस्तो वनकोबाट अब अरू जस्तो चाहिँ हामीले विभिन्न फुलहरूका चाहिँ के अरे फुल प्रजातिका बोटहरू लगाउने, त्यो फुलको माध्यमबाट बजारमा फुलको बजारीकरण गर्ने, त्यसबाट राम्रो चाहिँ के अरे रोजगार सिर्जना गर्ने।
त्यस्ता कुराहरूलाई पनि जोड्न सकिने जे सकिन्छ त्यसलाई पनि जोड्न सकिन्छ।
अहिले के गर्दै हुनुहुन्छ कृषिसँग गरेर, विशेष गरी गाउँमा आफ्नो घरमा के गर्दै हुनुहुन्छ, गाउँघरमा के गर्दै हुनुहुन्छ र राक्सीराङमा यहाँले के के गर्नुभयो?
अब विशेष त म अहिले घरमा पनि आफू सानो एउटा नर्सरी चलाउँछु, जहाँ मैले अलिकति यो विभिन्न जैविक विविधताको हिसाबले संरक्षण गर्ने हिसाबले त्यस्ता स्थानीय प्रजातिहरूका बिरुवा बनाउने काम गर्छु, जस्तो हर्रो, बर्रो, अमला, विभिन्न रुद्राक्ष र विभिन्न घाँसजन्य चाहिँ प्रजातिहरूका चाहिँ रुखहरू, चाँपहरू, त्यसका रुखहरू बिरुवाहरू बनाउने काम गर्छु र त्यसको माध्यमबाट म बिरुवा बिक्री गर्छु। सँगसँगै कृषिमा अर्ग्यानिक तरकारी खेती गर्छु। अर्ग्यानिक भएर पूर्ण चाहिँ के अरे अलिकति हाम्रो बुझाइमा के छ भने अब त्यो अहिलेको साइन्टिफिक हिसाबले विभिन्न हिसाबले त तपाईँको कति वर्ष, 5 वर्ष, 7 वर्ष विभिन्न रासायनिक मल नपरेको विभिन्न कुराहरू भएको भन्ने हुन्छ। तैपनि अब बिउमा त फेरि त्यो विषादीको मात्रा मिसिएको हुन्छ बजारबाट ल्याउँदा। त्यस कारणले म स्थानीय बिउ जोगाउनुपर्छ भन्ने हिसाबले पनि गाउँको चाहिँ हाम्रो चाहिँ के अरे परम्परागत बिउ, पुरानो बिउहरू, लोकल हरियो काँक्रो, लोकल सेतो काँक्रो, त्यसपछि मसिनोको चाहिँ बास आउने घिराम्लो, चिचेन्जो जस्तो चाहिँ अब या ठुलो खाले चाहिँ के अरे भिन्डीहरू, त्यस्ता मतलब भनाइको अर्थ हाम्रो गाउँमा पाइने चाहिँ जुन हिजोदेखि हाम्रो परापूर्वकालदेखि संरक्षण गरिएको बिउहरूलाई कसरी जोगाउनु पर्छ भन्ने पाटोमा एउटा म आफू पनि त्यो अनुसार खेती गर्छु। र अहिले मैले चाहिँ यो अलिकति यो राष्ट्रिय जनवकालत मञ्च नेपालको सहयोगमा हाम्रो यो राक्सीराङ गाउँपालिका वार्ड नम्बर 6, 7, 8, 9 मा यो 4वटा वार्ड छ। त्यसमा विशेष त चाहिँ के अरे त्यहाँका चाहिँ समुदायलाई बिरुवा जमाउँदा कसरी जमाउन सकिन्छ, जमाउँदाखेरि हामीले के के कुराहरू, माटो कसरी छान्ने, माटोको मात्रा कसरी मिलाउने, मल कसरी चाहिँ के अरे प्रयोग गर्ने, मल अलिकति त्यहाँ मैले देखेको हाम्रो चाहिँ के अरे पशुपालन हाम्रा साथीहरूले गर्नुभयो, किसान दाजुभाइहरू गर्नुभयो, त्यो गर्दाखेरि पशुपालन गरेपछि त 3 महिना 4 महिनासम्म त मल त्यहीँ सुकेर त्यसमा भएको तत्त्व जुन छ नि त्यो तत्त्व त्यत्तिकै हावामा उडेर गएको अनि खोस्टा मात्रै बारीमा लगेर प्रयोग गर्ने गरिएको अवस्था चाहिँ देखेँ। त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा खाडल बनाउने, मल खादको एउटा सिस्टममा जाने त्यो कुराहरू सिकाइरहेको। अर्को चाहिँ के अरे तपाईँको चाहिँ के अरे विभिन्न तरकारी खेती गर्छौँ, त्यहाँ हामीले चाहिँ ल्याएर ठिकै मेटासिड ल्याएर हाल्ने अनि त्यही चाहिँ मेटासिड हालेको तरकारीहरू हामी खाने, आफ्नो स्वास्थ्य बिगार्ने, त्यो पाटोलाई पनि कम गर्न या न्यूनीकरण गर्नको लागि हामीले त्यहाँ स्थानीय रूपमा पाइने हर्रो के अरे पाती, खिर्दो, असुरो, सिमली लगायतका वनस्पतिहरूबाट जैविक विषादी बनाउने कुराहरू चाहिँ सिकाउने काम गरिएको छ।
यहाँको परिचय फेरि पुनः एकपटक पाउँ।
हस्, मेरो नाम भोलानाथ पौडेल, छोटोमा चाहिँ भोला पौडेल भन्छौँ। र मेरो घर मध्य नेपाल नगरपालिका वार्ड नम्बर 2 सोलीपसर बजारमा पर्छ। यो लमजुङ जिल्ला हो र नेपालको बिच भागमा।